पछाडि यो चल्ला कहाँबाट आयो? ओ आइ पस्या जस्तो लाग्यो। हामी त हराउँथ्यो होला हामी त। हैट कुखुरा बाले लोकल बाले त आमा ऊ ए अँ यस्तो ए यहीँ हो लानु भन्नुभएको दिदीले? अँ तो छावा के वा अँ खिउरो, अँ खिउरो भएर अब। नमस्ते अनि छाजालो सबैजनालाई।
हेलो, welcome छ सीता गुरुङको भ्लगमा हजुरहरू सबैजनालाई।
अनि आज चाहिँ हामी यहाँ ठुलो एकदम घनघोर जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है कस्तो जङ्गल छ यो। हाई यहाँ मामा चाहिँ यहाँ लट्ठी धुनुभएको छ, लट्ठी। मामाले यहाँ कुवामा पानी के अरे आफ्नो लट्ठी धुँदै हुनुहुन्छ। अनि यस्तो जङ्गलमा छ साथीहरू, हामी चाहिँ कहाँ जाँदैछ होला त, यस्तो जङ्गल जङ्गल हो। कति अहिले त के अरे जाडो नि नभएको है, गर्मीले हो, शीतलो भएको छ, चिसो हावा चलेछ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ त भन्ने कुरा चाहिँ मैले वहीँ गएर नै देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी बाटोमा हिँडिरहेका छौँ, अब चाँडै पुग्नेवालामै छ मेन ठाउँमा। यो के को बोट के को रुख रहेछ है दिदी है? उतिस त होइन होला है? हो ए हो रहेछ क्या खै पात। अँ होला होला, खोइ त्यत्रो ठुल्ठुलो हुँदो रहेछ नि त है उतिस। हाम्रोतिर चाहिँ खासै नभएर हो क्या, हल्ला सुनेछ है अहिले त।
चिलाउनेको चाहिँ अलि हाँगा बिगा फिजेको धेरै हुन्छ,
अँ सोलुत्त जान्न है।
त्यसको चाहिँ सर्लक्क परेको हुन्छ क्या, दाउरो धेरै हुन्छ।
अँ दाउरा, त्यही दाउराको चाङहरू बनाउने होला है। टक्क लाएर यता नि जङ्गल जङ्गल यस्तो छ। अब चाहिँ हामी वहाँ गएर नै देखाउँछु। हामी चाहिँ कहाँ जाँदै थियौँ भन्दाखेरि अघि नै त्यहाँ ठुलो जङ्गलमा थियो नि त। अहिले चाहिँ हामी चाहिँ यहाँ भुजुङ घुम्न आएको थियो कि। भुजुङ गाउँ एकदमै चर्चित गाउँ, भुजुङ एकदमै आउन मन लागेको थियो। अनि यहीँ नजिकै अनि जाऊँ न त एकछिन भनेर अनि हामी चाहिँ यहाँ गाउँ घुम्न आएको। अनि बल्ल सुरु हुँदैछ क्या, हामी चाहिँ गाउँमा इन्ट्री हुँदैछ। हामी चाहिँ उताबाट होइन कि यताबाट तल तलै झऱ्यो कि हिँडेर आएको है। अनि उता नगएर यताबाट हामी चाहिँ यताबाट घुम्दै माथितिर गइन्छ। अनि जे होस् सुरु स्टार्ट भइसकेछ हाम्रो चाहिँ गाउँको बल्ल स्टार्ट हुँदैछ। यहाँ आमाहरू गफ गरेर बस्नुभयो रहेछ दुईजना। हामीलाई चाहिँ फेरि हामी चाहिँ हराउँछ भनेर, यहाँ त ठुलो गाउँ छ अनि हराउँछ भनेर चाहिँ मामा कतिचोटि आइसक्नु भयो रहेछ कि हाम्रो पछि पछि हामीलाई चाहिँ बाटोमा भेटाउन आउनुभएको कि। हामी हराउँछ अरे, ठुलो गाउँ छ अरे, अनि त्यही भएर पछि पछि हाँस्याङ र पस्याङ गर्दै आउनुभयो रहेछ। हामी त बस्दै आइरहेको थिएँ। यहाँ आमा यहाँ त निमारो नि कति धेरै के दिदी है, ठुल्ठुलो बोटहरू के निमारो चुलेत्रो नि रहेछ निमारोहरू। गाउँ चाहिँ स्टार्ट हुँदैछ। देउराली, जहाँ पनि देउराली भन्नु पर्यो। आया वाउ सुरु भयो अब, न स्टार्ट भयो अब। ल के हो यो? स्टार्ट भयो। हा भुजुङ गाउँ
खतरा खोत्रो,
खतरा खोत्रो, खतरा खोतो।
खतरा खोत्रो,
अँ
खतरा खोत्रो त
अँ अँ तो छावा के वा अँ खिउरो, अँ खिउरो भएर अब।
यो अब चाहिँ यहाँ गहुँ
अँ
गहुँ चौ नुना अहिले मलमल रहेछ ऊ एकदम कालो तासे जस्तो छ होइन, रातो के अरे किन्नु थियो
ए अँ अँ बेलै थप्ले मोमो त्यो वा। कानला तासे जस्तो। अँ सबै त्यो मल अँ जोतेर के के रोप्नलाई त्यहाँ आलु।
कस्तो राम्रो है।
अँ के यहाँ सुरु भयो। हामी चाहिँ यहाँ मामाले चाहिँ उताबाट गयो भने चाहिँ पुरै भ्याउँदैन भनेर हामी चाहिँ यताबाट छिरेर अनि उता निस्किनु जाने भनेर हामी चाहिँ यताबाट आइरहेको। गोठहरू नि यस्तो हुने कि यतातिरको त गोठ त चिसो भएर जाडो हुन्छ भनेर होला नि। मल ओहो कुखुराले खाँदै रहेछ। आया मकैको सुली त यहाँ यस्तो रहेछ नि त, यस्तो हुँदो रहेछ यहाँ त मकैको सुली। कस्तो राम्रो गोलो गरेर। ल आउनुहोस्, ट्याक्क खोला वा। पर्यटन व्यवस्थापन उपसमिति सम्पर्क कार्यालय अरे यस्तो रहेछ। खन्दाले खाम चुरम खन्दाले खाम।
उताबाट आयो, उता त्यो उता प्रमुख
ए खना क्या हम गाडी चुर।
गाडी यता गाडी हुन उता प्रमुख
ए ए चखन उहाँ टाढै पुग्छ वा चखोक्रो।
प्रला यहीँबाट पारी
यहाँ रहेछ कि सामान ओसार्ने यहाँ तुइन जस्तो होइन, तुइन जस्तो।
सबै सप्लाई त्यहाँबाट हुन्छ। अहिले एउटा माथि तल छ।
ए उहाँ धान खेतमा जाने त्यो धान सामानहरू ओसार्ने। रातो राई। घर पनि कस्तो राम्रो है, फुलहरू सजाएर राखेको। आहा कस्तो राम्रो गुलाबको फुल फुलेर रहेछ।
त्यो हेर्नु पर्दैन होला नि, अहिले मान्छे आइसक्यो
ए कोही नि हुनुहुन्न अहिले?
पातेको
चुयाटी वा?
छैन। छोराछोरी अब साथ गर्ने भनेको उनीहरूको घर हो यो।
ए
बुढो गयो अनि छोरा तल त जान्छ।
ए यहाँ मुनि पानी कुलो वा? ए
बरु 12 4 बजी गाडी आउँछ, त्यहाँदेखि अलि ऊ हुन्छ, फेरि सर्टै गाडी मारिहाल्छ।
गइजान्छ।
ए यो अफिस
सजिलो म अफिस। ए क्या हो हो मामा हो। वा भालेमै चिट्टी नकबाले
खाजा गरेर मिल्दैन
जाइ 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 र म थिएँ फेरि।
जस्तो क्या अब बजार जस्तै भेट्नु अहिले त भूत लागेको छैन लाग्छ।
वाह भाले लोकल प्योर
ए यहाँ त म त
होइन न हामी के हामी किन नहराउनु त भने के यस्तो रहेछ भने के।
ए पत्र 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 पत्र
कहाँ हो कहाँ हो पस्या जस्तो लाग्यो हामी त हराउँथ्यो होला हामी त। यस्तो रहेछ बाटो त यता नि सानो छ, यता उता यता उता सबै यस्तो रहेछ। हामी त के को मामा त के को पल रहेछ यहाँ फेरि यस्तो छ।
ए ए त्यसमा चाहिँ थाहा त 12 बजे घुम्दै बस्छ के आशिष भयो फासल फासलले
छाबी पल्कासिने किन तिमे त जे वा ngai chari mu ba teli ngai tel char मुल ngim गाडी खाइ।
नुम त
यता चाहिँ भुजुङ गाउँको टी गार्डन रहेछ साथीहरू है। त्यो चिया बगान के यस्तो रमाइलो रहेछ, टी डाँडा यस्तो रहेछ चिया बगान यस्तो राम्रो। मैना मामा नमस्ते नमस्ते।
नमस्ते।
मकै सुकाउनु रहेछ यहाँ यस्तो छ है। हामी त रमाइलो कहाँ कहाँ है।
त्यस्तै है बजारको
त्यो के है त्यो बजारमा त्यो हुन्छ नि कि चिच्चो परेको घरहरू,
त्यो काठमाडौँतिरको पोखरातिरको पनि महेन्द्र पुलहरूतिरको जस्तै गल्लीहरू।
बाटो गल्ली गल्ली है कस्तो त्यो त्यसै त नहराउने रहेछ है नयाँ मान्छे।
त्यतिकै त्यो बाबुले भन्दैन हराउँछ त्यहाँको साथीहरू हराएको भन्थ्यो त अस्ति रक्सी गरेर लिन पठाएको थियो कहाँ हो, अनि हराएर 2 घन्टा खोजेर भेट्टाएको।
पवनले भनेको ए त्यो
त्यो के अरे त्यहीँ उसको के अरे
आया
नामै आउँदैन।
नमस्ते। तँ मलाई म हो
हेर्न
ए
केही पनि गरेन।
ए बेला रमाइलो मुमे नाच त्यो
आमुमा
हजुर। तमुमे तम्म त आइगो यता नि यता नि घरहरू के कस्तो है त्यो पुरानो पुरानो घरहरू। अनि हाम्रो गाउँको घर त्यो फेरि यस्तो घर हुँदैन क्या, हाम्रोतिर फेरि अलिक कस्तो त्यो कस्तो खालको हुन्छ कि। यता चाहिँ फेरि जे पनि चित्रै रहेछ कि यस्तो बारबेर। झन्डै पो हामी त यता पो हिँडिरहेको रहेछ खुइ खुइ गरेर यता यता भन्नुहुन्छ त, यस्तो गाह्रो।
भ्यू देख्छ अरे कि सिधै उयो आँगनमा
ए अँ यस्तो ए यहीँ हो लानु भन्नुभएको दिदीले? वा के अरे वा ए अँ यहाँबाट रहेछ नि त, हेर्नु न।
एकदम अहिले अघि आएको त्यो भएन, यसरी आएको होइन।
ओ my goodness. अँ
अहिले यतै
ए अझै हामीले त देखेको त थोरै रहेछ है दिदी है बाटो। आमामा कस्तो के टिकटकै बनाइहाल्नु पर्यो। ल मामा तिस्या कुन आऊ, तिस्या कुन।
त्यो कुमा फोटो खिच्नु पालोसँग लु यहाँबाट एकपालि, यहाँबाट एकपालि यसो खिच्ने है।
रमाइलो। अँ ए ल हुन्छ हजुर। अँ
एक घन्टा भयो, त्यो 2 घन्टा उतापट्टि उतापट्टि हातै उठेछ।
उता नि धेरै छ। फोटो किन्ने रे हौ नातिनीले, फोटो किन्ने रे।
अब हामीमा
तपाईँ र मैले।
हामी दुईपट्टि
ल
ल
ल सिधै खिच अब।
ल एकछिन है मेरो यहाँ कस्तो रमाइलो रहेछ कि यसो हेर्दाखेरि कस्तो रमाइलो।
अझै उता
त्यो माथिबाट त्यो के भन्छ अरे माथिबाट आउँदा चाहिँ त्यो खासै त्यो घरहरू नै छैन जस्तो लाग्ने कि है हामी तल झर्दाखेरि।
त्यो त्यहाँबाट यताको घेर्ने र त्यो पारि
अनि यहाँबाट हेरेको त पारी त अब घर त
तर त कोही दिनु चाहिँ पाउँदैन।
यहाँ त कति धेरै के घरहरू पनि गुचमुच्च गरेर हेर्दा नि कस्तो रमाइलो छ कि है।
आइहाल्यो
यस्तो गुचमुच्च गाउँ। यो गाउँमा त पल्लो छेउ र वल्लो छेउको त मान्छे नै चिनजानी हुन्न होला, गाह्रै हुन्छ होला।
टिभी टिभी
ओह एउटालाई फेरि यहाँ यस्तो गर्न व्यस्त छ है। अझै यो त एक पाटा हो अरे। अब हामी फेरि अब फर्किँदैछु।
यहाँबाट त यहीँबाट मान्छेहरू खरिदै उता उता गयो होला नि।
अब फेरि कताबाट देखाउनुहुन्छ यहाँ मामा सिरीले यता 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 गर्नुभएछ के अरे गर्न त है, कता कता लानुहुन्छ।
बस्नु बस्ने
मामाको पछि पछि हिँड्ने हामी चाहिँ यस्तो छ। नमस्ते आमा।
कुन गाउँले बाजे बुढा मुको देउवा पैँडे बुढा।
पैँडे बुढा,
या अँ
पैँडे बुढा। हाम्रो बाजेलाई चाहिँ
ए बाजेलाई चिन्नुहुन्छ?
हाम्रो बाजेलाई चाहिँ पैँडे बुढो, पैँडे बुढो भनेर चिन्ने रहेछ कि गाउँमा। अनि यो आमाले चिन्नु हुँदो रहेछ पैँडे बुढा। यस्तो के पहिला पहिला गाउँघरतिर यस्तै। ओ ब्युटी पार्लर नै रहेछ यहाँ त, अम्स ब्युटी पार्लरले
कफी पाइन्छ रे तल।
हो। अहिले त्यहाँ लानुहुन्छ अरे मामाश्रीले, कहाँ कुन ठाउँमा लानुहुन्छ अब लान त। अब हामी त यसरी हिँडिरहेको छ भुजुङतिर, यसरी हिँडिरहेको के अरे हिँड्न पाउँछ भनेर सोचेको नि थिएन कि। ए पानी खानु पऱ्यो म चाहिँ। आफू दिदी के हो चिसो खाने हो मिल्छ।
बन्द गर त्यो मोबाइल फ्ल्यासलाइट।
टोइलेटमा कहिले यता नि बाटो छ, गोरेटो बाटो, यता नि बाटो छ, यता नि बाटो छ। हामी चाहिँ जाने कहाँ?
खै मलाई झन् कहाँ थाहा, के थाहा हो, कहाँ हो, कहाँ हो, कहाँ हो।
गाह्रो छ, गाह्रो छ हामीलाई, गाह्रो छ यहाँ। यस्तो के गाउँको के घरतिर यस्तो हुन्थ्यो नि त पहिला है, पुरा त्यो के
बाह्र
यस्तो के यस्तो त्यो के भन्छ यसलाई बिर्स्यो के, यो यस्तो के खाएको त्यो उस गर्नेलाई। अँ तर यहाँ आएर लुबटले बेले लुल पऱ्यो।
हात्ती होइन
बाटो त खतरा। ए यता पाटामा फेरि छुट्टै रहेछ नि त, यताको पाटो छुट्टै भए निस्क्यो फेरि यताको पाटा, ऊ अर्को पाटो निस्क्यो यहाँ। आमा हैट कुखुरा भाले लोकल भाले त आमा ऊ यताको पाटो चाहिँ यहाँ फेरि यो चाहिँ छुट्टै बाटो है साथीहरू। हामी चाहिँ उताको चाहिँ अघिको चाहिँ यो भयो, अहिलेको चाहिँ यो हो अहिलेको पाटो चाहिँ यहाँ तल नि रहेछ।
अब गाडी स्ट्यान्डमा माथि पर्छ, यसरी जाने है, यो घुम्दै जाने।
आमामामा अँ ल फेरि चाहिँ पक्यो है पाखरे मुवा
त्यो त जानु पऱ्यो, त्यो त अर्को
अनि पाटा नासा मु।
नासा कहाँ टोल्नु त मलाई त
ए अँ अँ ल या भयो। हामी चाहिँ फेरि यताको उसमा आइसक्यौँ, यताको भेगमा, भेगै भन्नु पऱ्यो नि है दिदी। अनि यता फेरि मामालाई यहाँ भिडियो बनाइदिनु पऱ्यो क्या मैले यहाँ।
जग्गा त खिच्दै भेट्छ।
ल अँ ल ल अँ भेटेछ ल ल अझै म उचर यहाँ तुले खिर्जीतिर आज लु हाँ
ओ कोही बाटो तल मोटर आउँदै
तपाईँ आउँछ मेन कहाँ आउँछ ल
आज आउँदै खिच्दै जानु।
अँ ल अझै अझै
ओह्रालो त्यसरी जान्छ भने त्यो खिच्न।
अँ ल ल हामी यसो अब कहाँको चल्ला छुटेछ भाइ एउटा यहाँ कहाँबाट छुटेछ यी
ओहो ए चल त खै बाउ म पनि छैन
बिचरा यो चल्ला कहाँबाट आयो?
खोइ त्यो
ओ आइ
आमा खोइ
लख लख मामा ख ख ओह्रालो अँ ओह्रालो झरेको भिडियो बनाउनु न अरे मामाले यहाँ। अनि यस्तो भिडियो बनाउँदै गरेको म चाहिँ ओह्रालो झरेको अरे। ल
परिवार रहेछ त्यो त।
हा
मैले चिल्लो बनेर त परिवार रहेछ।
ए भने यस्तो गरेर राख्ने रहेछ यस्तो यस्तो कस्तो त्यो बजारतिरको जस्तो यहाँ बिचबिचमा खोला कि फेरि गाउँको पनि यहाँ पनि खोला रहेछ। यस्तो सानो सानो के जोड्यो आज भुले मैले आफै नै दुनियाँ सारा। ल साथीहरू हामी चाहिँ यहाँ उहाँ उताको टुप्पोबाट यताको टुप्पो निस्किन आयो। आमा फर्सी यताको टुप्पो निस्किन लाग्यो। अब हामी बस पार्क जाँदैछु, त्यहाँदेखि निस्किन आयो।
दुईजना त्यहाँ कति आनन्दले बसिरहेछ। ल घुमियो आज भुजुङ पनि घुमियो, तर हामी चाहिँ उहाँको टुप्पाबाट यताको टुप्पामा निस्किन आयो। यहाँ बिच बाटोमा निस्किएनौँ हामी।
अब पनि हिँड्नुपर्छ हिँड्ने ठाउँ।
अनि यहाँ तल चाहिँ घुमाउने घर रहेछ, यो रुखले छेकिएछ है, त्यहाँ जाने स्थिति पनि छैन क्या अहिले। हिँडे हिँडे सिकिस्तै भइसकेछ सबैजना। गाडी आउँदैछ फेरि। तिम्रो नाम के हो?
बबिना गुरुङ।
बबिना गुरुङ। कति कक्षामा पढ्ने हो नि?
चारमा।
4मा। यहीँ माथि हो?
कमा गाउँमा।
ए
स्कुलको नाम पनि
तिम्रो स्कुलको नाम के हो नि?
श्री कमा आधारभूत विद्यालय।
के रे?
श्री कमा आधारभूत विद्यालय।
गाउँमा
श्री कमा भनेको? ए नाम पनि छिटै छिटो कस्तो कस्तो हुन्छ है स्कुलको नामहरू। गाह्रो छ।
अब होइन नानी
खाजा साजा खाएर तपाईँ चाहिँ बोल्नुपर्छ भनेर उता फर्किनु भएको हो?
अब सबै कलेजमा हाल्यो,
के हो नि तपाईँको नाम चाहिँ?
शेषबहादुर गुरुङ।
अब पढाउ टिभीमा हालिदियो,
शेषबहादुर गुरुङ। दाजुबहिनी हो र? होइन है। कति कक्षामा पढ्ने हो नि?
5 कक्षामा।
ए 4 र 5।
नेटमा हालिदियो है,
केटाकेटीहरू त स्कुलको याद आउँछ है बच्चाहरू देखेपछि।
हाम्रो फिल्म।
हामी पनि यसरी ड्रेस लाएर जान्थ्यौँ, तर हाम्रो पालामा ड्रेस पनि हुन्थ्यो हुन्थेन हौ।
किन हुनु तिमी कुन पालाको हो? अति गर्ने के
जल्ला खाम खाम दे
रोए थमुन्या।
रोए त यहाँ तँले ढिलो त कै बदी चले
तुसी।
कति मजाले बोलेको। दुईजना मात्रै आएको स्कुलबाट? न्याउलो मात्रै वा के अरे ट्यालेन्टेड बेले रबमा मात्रै खबा हो? जान्ने जान्ने जाने मात्रै पठाइदिएको हो?
स्कुलमा कुन पोजिसनमा आउँछौ क्लासमा?
ए अँ
त्यो फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
रिजल्ट त खम स्कुल र फर्स्ट सेकेन्ड खम वा? फर्स्ट कि सेकेन्ड?
तुसी।
तुसी तुसी थारे वा आफै।
थारे।
नेपालीमा भन्नु न बहिनी।
हा
फाइभमा जाँदा कुन पोजिसनमा थियो आएको? फर्स्ट भएर सेकेन्ड?
फर्स्ट।
फर्स्ट हो।
फर्स्ट हो, फर्स्ट भाइ हो। अनि तिमी फर्स्ट हो?
त्यसरी अलि खुल्ला भएर पो सोध्नुपर्छ के के छ।
ए होइन होइन, बुझ्ने हुन्छन् जान्ने।
अनि तिमी चाहिँ के हुन्छौ? तिमी कति क्लास हो तिमी?
फर्स्ट रे, फर्स्ट रे, फोरमा रे।
तिमी फोरमा, तिमी फर्स्ट हो?
खाजा खानुहोस्।
खाऊ उयो चिसोसँग छ।
कस्तो मजाले बोल्यो गुरुङ भाषा। स्कुल लाइफ है। ल खाजा खाजा अब घुम्यो घुम्यो, अब खाजा खाँदै।
ल चायो बाजे। ल खाएँ है।
ल खानुहोस् हजुर, हुन्छ हौ। दुईजना चाहिँ चटपटे हो टोली। हामी मोमो खानु लागेको। मोमो कस्तो छ? खाए ल।
भुजुङको मोमो
भुजुङको मोमो टेस्टी, मिठो रहेछ त।
मिठो रहेछ।
टेस्टी रहेछ मोमो। सही मामा वा। लाएर खाजा साजा खाएर निस्क्यौँ। अब चाहिँ हामी जान्छौँ।
निस्क्यौँ अब हामीलाई जानु पर्यो।
हाम्रो चाहिँ यहाँ घनपोखरा एक्सप्रेस कस्तो लाग्यो दिदी तपाईँलाई?
राम्रो लाग्यो।
आउँदाखेरि घुम्न पाइयो होइन।
अन्त नि
पहिला नदेख्युन्जेल चाहिँ अब कस्तो छ होला कस्तो छ होला भन्ने हुन्थ्यो, तर आइसकेपछि यस्तै रहेछ भन्ने भयो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यस्तो रमाइलो ठाउँमा। हामी त घुमिसक्यौँ। ल एन्जिला, ल बस्नुहोस्।
बाजे।
गाडीहरू यहाँ रहेछ, पोखरा जाने है। त्यहाँ फेरि फोटो खिच्न बिजी बिजी। घनपोखरा एक्सप्रेसमा चढिसक्यौँ हामी। झारगाउँ एक्सप्रेसमा चढ्दा चढ्दा हैरान भयो थियो, आज त घनपोखरामा चढिरहेको छ। आज हामी जान लागेको। अहिले चाहिँ गाडी भेट्टायो। अघि नै चाहिँ बिहान चाहिँ त्यो बेसी सहर जाने मान्छेहरू भएर हामीलाई लिएर जानु नपाएको, आउन नपाएको हो कि। अनि फेरि तल जानुभयो। अहिले चाहिँ हामी लिन आइसकेछ भाइले, भाइ राजाले।
भाइ राजा कता गयो फेरि आऊ भनेको त्यहाँ कुनामै उनु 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 गर्दैछ। ल लाग्यौँ अब सबैजना चढिसक्यौँ। अब आजको भिडियो पनि यहीँ यति नै होला, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई bye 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 bye.
Bye.
Bye bye.
ल मामा भाइलाई दु।
शुभरात्रि
शुभरात्रि भन्न त मिल्दैन।
अहिले अलि भएको छैन।
ल ठाउँ भाइलाई तिकै है।
म त welcome गर्ने अनि गाडीमा चढेपछि।
अच्छा ल यस्तै छ जिन्दगी। ल।